नमस्कार, म अर्जुन लामिछाने, लेखा अधिकृत, नेपाल स्मार्ट लोक सेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। हामीहरू ह्युमन रिसोर्स म्यानेजमेन्टको यो तेस्रो सेसनमा रहेका छौँ। तेस्रो सेसनमा तपाईहरुलाई पुनः हार्दिक स्वागत गर्दछु। हामीहरू तेस्रो सेसनमा नेपालमा मानव स्रोत व्यवस्थापनको विद्यमान अवस्था के छ भन्ने शीर्षकमा अध्ययन गर्न गइरहेका छौँ। अब सुरुवात गर्छु। नेपालमा मानव स्रोत व्यवस्थापनको विद्यमान अवस्था भन्ने सन्दर्भमा हामीहरूले सबल पक्ष, दुर्बल पक्ष, अवसर के छ र चुनौतीहरू के रहेका छन् भन्ने सन्दर्भमा चर्चा गर्नुपर्दछ र यसको सुरुवात गर्छु सबल पक्षबाट। नेपालमा मानव स्रोत व्यवस्थापनको सबल पक्ष के छ भन्ने सन्दर्भमा सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने नीति रहेको छ। भन्नाले राज्यलाई आवश्यक पर्ने सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रप्रति समर्पित जनशक्ति तयार गर्ने नीति यो नेपालको संविधानले भाग 4 धारा 51 खण्ड यो ज को 1 मा गरेको छ। यस कारणले यो एउटा हाम्रो सबल पक्ष अन्तर्गत रहने गर्दछ। त्यस्तै गरी नेपाल सरकारले दक्ष जनशक्ति विकासका लागि शिक्षा क्षेत्रमा बजेट धेरै नै लगानी गर्ने गरेको छ, अर्थात् शिक्षा क्षेत्रमा लगानी धेरै भइरहेको छ। शिक्षा क्षेत्रमा बजेट मार्फत लगानी गर्ने गरेको छ। यो पनि एउटा नेपालको सन्दर्भमा ह्युमन रिसोर्सको राम्रो अवस्था अर्थात् सबल पक्ष हो। त्यस्तै गरी स्वास्थ्य, खानेपानी, सरसफाइमा जोड दिएको छ। आर्थिक वर्ष यो विभिन्न आर्थिक वर्षहरूमा दक्ष मानव स्रोत निर्माणका लागि स्वास्थ्य, खानेपानी, सरसफाइमा हरेक आर्थिक वर्षहरूका बजेट वक्तव्य मार्फत यी कुराहरूमा जोड दिइँदै आइरहेको छ। अब यसपछि आवधिक योजनाका उद्देश्य, नीति, रणनीतिमा मानव स्रोत व्यवस्थापनलाई जोड दिएको छ। हरेक आवधिक योजनाहरूमा ह्युमन रिसोर्सलाई फोकस गरेर नै के गरिएको हुन्छ, नीति, उद्देश्य, लक्ष्य, रणनीति, प्राथमिकताहरू निर्धारण गर्ने गरिएको छ। यस कारणले ह्युमन रिसोर्स फोकस गरेर आवधिक योजना निर्माण गर्नु पनि एउटा महत्त्वपूर्ण सबल पक्ष हो। अनि त्यस्तै गरी 2068 को जनगणना अनुसार नेपालमा सक्रिय जनसङ्ख्या 57% रहेको छ। यस कारणले यो जनगणनाको हिसाबले पनि नेपालमा ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत सक्रिय जनशक्तिको फ्लो बढ्दै गइरहेको डाटा छ। यस कारणले यो पनि एउटा ह्युमन रिसोर्स म्यानेजमेन्टको सबल पक्ष हो। त्यस्तै गरी 14 योजनाको डाटा अनुसार नेपालको औसत आयु 69.7 वर्ष पुगेको छ। यस कारणले औसत आयुमा वृद्धि हुनु पनि एउटा ह्युमन रिसोर्स म्यानेजमेन्टको सबल पक्ष अन्तर्गत लिइन्छ। यस्तै गरी आर्थिक विकासको महत्त्वपूर्ण साधन र शक्तिको रूपमा मानव स्रोतलाई स्वीकार गरिएको छ। कुनै पनि इकोनोमिक डेभलपमेन्टको महत्त्वपूर्ण सोर्सको रूपमा, साधनको रूपमा ह्युमन रिसोर्सलाई लिने गरिन्छ। यस कारणले यो पनि एउटा ह्युमन रिसोर्स म्यानेजमेन्टको सबल पक्ष हो। त्यस्तै गरी अब हामी ह्युमन रिसोर्स म्यानेजमेन्टमा नेपालको सन्दर्भमा केही कमी कमजोरी अर्थात् दुर्बल पक्षहरू के छन् भन्ने सन्दर्भमा अध्ययन गरौँ। यो संविधानद्वारा मानव संसाधन विकासको नीति अवलम्बन गरिएको भए तापनि मानव संसाधन विकासको सुस्पष्ट नीति र योजनाको अभाव रहनु भनेको ह्युमन रिसोर्स डेभलपमेन्टको स्पष्ट क्लियर नीतिहरू र योजनाको अभाव रहनु एउटा समस्या रहेको छ, दुर्बल पक्ष यहाँ छ। मानव स्रोत विकास र व्यवस्थापनका निम्ति रणनीतिक सोच र दृढ इच्छा शक्ति निर्माण नहुनु पनि एउटा समस्या हो, दुर्बल पक्ष हो। त्यस्तै गरी मानव स्रोत व्यवस्थापन राज्यको उच्च प्राथमिकताको विषय बन्न नसक्नु, ह्युमन रिसोर्स म्यानेजमेन्टलाई कुनै पनि देशको अर्थात् राज्यको उच्च प्राथमिकताको हाई प्रायोरिटीको विषय बन्न नसक्नु पनि एउटा समस्या हो।
मानव स्रोत व्यवस्थापनमा सरकारको दरिलो, दिगो र दीर्घकालीन लगानीको अभाव रहनु पनि एउटा समस्या हो। भनेको यसको ड्युरेबल हुने खालको लगानी र भरपर्दो यसको विकासका अवसरहरू नहुनु अर्थात् यसको लगानीको सुनिश्चितता नहुनु पनि एउटा समस्या हो। त्यस्तै गरी तालिम, अध्ययन, अनुसन्धान, भ्रमणहरूको अपर्याप्त व्यवस्था अर्थात् अपर्याप्तता रहनु पनि एउटा समस्या हो। विभिन्न तालिम केन्द्र भनेको केन्द्रमै धाउनु पर्ने र अनुसन्धान रिसर्चका कार्यक्रमहरूमा सहभागिता हुन नपाउने अर्थात् हुने अवसरहरू प्रदान नहुने र विभिन्न जिल्लाहरू देशहरूमा भ्रमण गर्ने अवसरहरू पर्याप्त रूपमा नहुने, यस कारणले गर्दा पनि यो एउटा ह्युमन रिसोर्स म्यानेजमेन्टको समस्या अन्तर्गत रहन्छ। अब हामी ह्युमन रिसोर्स म्यानेजमेन्टको अवसर, अपर्च्युनिटिज के छन् भन्ने सन्दर्भमा अध्ययन गर्न जाउँ। यसपछि ह्युमन रिसोर्स म्यानेजमेन्टको अवसर के छ त? संविधानद्वारा नै मानव संसाधन विकासको नीति अवलम्बन गरिएको छ। यो नेपालको संविधानको भाग 4 मा व्यवस्था गरिएको छ, जसको कारणले गर्दाखेरि ह्युमन रिसोर्स म्यानेजमेन्टका डेभलपमेन्टको नीति कसरी हुने अर्थात् विकासका नीति कसरी अगाडि बढाएको छ भन्ने सन्दर्भमा नेपालको संविधानमै यसले व्यवस्था गरेको छ, जसको कारणले गर्दाखेरि यो एउटा ह्युमन रिसोर्स डेभलपमेन्टको अवसर पनि हो। त्यस्तै गरी चालु बजेटले शिक्षा क्षेत्रमा उल्लेख्य लगानी, हरेक आर्थिक वर्षको बजेट वक्तव्यमा अवश्य पनि शिक्षा क्षेत्रलाई महत्त्वपूर्ण भूमिका खेलिन्छ र महत्त्वपूर्ण लगानीको क्षेत्र अन्तर्गत शिक्षा क्षेत्रलाई लिने गरिन्छ। यस कारणले यो शिक्षा क्षेत्र मार्फत के हुन्छ भन्दाखेरि ह्युमन रिसोर्स डेभलपमेन्ट म्यानेजमेन्ट गर्नको लागि सहयोग पुग्ने, यसको विकास गर्नको लागि सहयोग पुग्ने हुनाले यो चालु बजेटले शिक्षा क्षेत्रमा उल्लेख्य लगानी गर्नु पनि एउटा अवसरको रूपमा लिने गरिन्छ। त्यस्तै गरी अर्को यो अवसरको सन्दर्भमा औसत आयु बढ्ने क्रम जारी छ। नेपालको अहिले 14औं योजना कार्यान्वयन समाप्त पश्चात नेपालको औसत आयु 69.7 वर्ष रहेको छ र अहिले 15औं योजनाको आधारपत्रले औसत आयु 72 वर्षमा पुर्याउने लक्ष्य पनि राखेको छ। यस कारणले यो औसत आयु बढ्दै जानु पनि एउटा ह्युमन रिसोर्स म्यानेजमेन्टको महत्त्वपूर्ण अवसर हो। त्यस्तै गरी सक्रिय जनशक्तिको हिस्सा बढ्दै जानु भनेको 58को जनगणनाभन्दा 68को जनगणनामा सक्रिय जनशक्तिको हिस्सा के भइरहेको छ, बढिरहेको छ र अहिले पनि सक्रिय जनशक्तिको हिस्सा बढ्ने क्रममै नै रहेको छ। यस कारणले ह्युमन रिसोर्स म्यानेजमेन्टको अवसर अपर्च्युनिटी अन्तर्गत सक्रिय जनशक्तिको हिस्सा बढ्दै जानु पनि महत्त्वपूर्ण रूपमा लिन सकिन्छ। त्यस्तै गरी यो आवधिक योजनाका प्राथमिकताको क्षेत्रमा समाहित हुनु भनेको मानव संसाधन विकासलाई आवधिक योजनाहरूमा के गर्ने गरिन्छ भन्दाखेरि प्राथमिकताको विषय, रणनीतिका विषयवस्तुहरूमा संलग्न गराइन्छ, समाहित गराइन्छ। यस कारणले पनि यो एउटा योजनाको प्राथमिकता, नीति, रणनीतिहरूमा समाहित हुनु, संलग्न गराउनु पनि ह्युमन रिसोर्स डेभलपमेन्टको म्यानेजमेन्टको एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिने गरिन्छ। अब अवसर पढिसके पश्चात हामी ह्युमन रिसोर्स डेभलपमेन्ट अन्तर्गत यो चुनौती के छन् भन्ने सन्दर्भमा अध्ययन गरौँ। सक्षम, तत्पर, प्रतिस्पर्धी, नैतिक ह्युमन रिसोर्स तयार गर्नु राज्यको लागि महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको छ। ह्युमन रिसोर्स म्यानेजमेन्टको महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको छ। योजना बमोजिमका कार्यहरू व्यवहारमा उतार्नु, लागू गर्नु पनि अर्को चुनौतीको रूपमा रहेको छ। योजनाले ह्युमन रिसोर्स डेभलपमेन्टसँग सम्बन्धित विभिन्न कार्यहरू, प्रस्तावनाहरू ल्याएको हुन्छ। त्यो प्रस्तावनाहरू, त्यो कार्यहरूलाई व्यवहारिक रूपमा कार्यान्वयनमा लैजानु पनि एउटा अर्को चुनौतीको रूपमा रहेको छ। त्यस्तै गरी ह्युमन रिसोर्स डेभलपमेन्टको सम्बन्धमा दीर्घकालीन नीतिहरू, योजनाहरू निर्माण गर्नु पनि राज्यको सामु अर्को चुनौतीको रूपमा रहेको छ। त्यस्तै गरी ह्युमन रिसोर्स डेभलपमेन्टको सम्बन्धमा यसको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीतिसहित यसको तर्जुमा गर्नु पनि के छ भन्ने सन्दर्भमा कमी हुनु अर्को चुनौती रहेको छ। त्यस्तै गरी यो संरचनागत, वित्तीय र अन्य पूर्वाधारहरू तय गर्नु। ह्युमन रिसोर्स डेभलपमेन्टको लागि आवश्यक संरचनागत अनि वित्तीय तथा अन्य पूर्वाधारहरू तय गर्नु, निर्माण गर्नु पनि चुनौतीको रूपमा रहेको छ। अनि मानव संसाधन विकास ऐन, नियमावली तथा समसामयिक नीतिको व्यवस्था गर्नु। विद्यमान व्यवस्थाहरू नभएको सन्दर्भमा यससँग सम्बन्धित ऐनहरू, नियमावली र समसामयिक नीतिहरूको व्यवस्थापन गर्नु पनि अर्को चुनौतीको रूपमा रहेको छ। यस कारणले हामीहरूले नेपालमा मानव स्रोत व्यवस्थापनको विद्यमान अवस्था के छ भन्ने सन्दर्भमा सबल पक्ष, दुर्बल पक्ष अनि त्यसपछि अवसर र चुनौतीका विषयवस्तुहरूमा लेख्नुपर्ने हुन्छ। अब हामी नेपालमा मानव स्रोत व्यवस्थापनको विद्यमान अवस्था पश्चात नेपालको निजामती सेवामा मानव संसाधनको विद्यमान अवस्था के छ, ह्युमन रिसोर्सको अघि समग्र भयो। अब हामी नेपालको निजामती सेवामा मानव संसाधनको विद्यमान अवस्था के छ भन्ने सन्दर्भमा अध्ययन गर्न गइरहेका छौँ। अब यस सम्बन्धमा अध्ययन गरौँ। नेपालमा निजामती सेवामा ह्युमन रिसोर्स म्यानेजमेन्टको अवस्था। नेपालमा नेपालको निजामती सेवामा मानव संसाधन व्यवस्थापनको अवस्था के छ त, विद्यमान अवस्था के छ भन्ने सन्दर्भमा अध्ययन गर्न गइरहेका छौँ। अवस्था र व्यवस्था। नेपालको निजामती सेवामा ह्युमन रिसोर्स म्यानेजमेन्टको अवस्था के छ? सबल पक्ष, सबल पक्ष, सबल पक्ष। अब ह्युमन रिसोर्स म्यानेजमेन्टको फङ्सन्स अन्तर्गत रहेर हामीले दिन सकिन्छ नेपालको निजामती सेवालाई प्राप्ति। फर्स्टमा प्राप्ति। प्राप्तिका सन्दर्भमा नेपालको निजामती सेवामा योग्यता प्रणालीलाई अवलम्बन गरिएको छ, मेरिट सिस्टमलाई अवलम्बन गरिएको छ, योग्यता प्रणालीको अवलम्बन। अनि स्वतन्त्र संवैधानिक निकायको रूपमा लोकसेवा आयोगलाई कर्मचारी भर्ना गर्नेको लागि जिम्मेवारी दिनु। लोकसेवा आयोग, लोकसेवा आयोगले कर्मचारी भर्ना गर्दछ। यो अर्को सबल पक्ष हो। त्यस्तै गरी सकारात्मक भर्नाप्रति चासो बढ्दै जानु, सकारात्मक भर्नाप्रति चासो बढ्दै जानु पनि एउटा नेपालको प्राप्ति, नेपालको निजामती सेवाको प्राप्तितर्फको सबल पक्ष हो। अनि परीक्षा अनि त्यस्तै गरी पाठ्यक्रमलाई वैज्ञानिकरण, आधुनिकीकरण गर्दै लगिएको, परीक्षा र पाठ्यक्रमलाई आधुनिकीकरण गर्दै लगिएको, परीक्षा र पाठ्यक्रम आधुनिकीकरण वैज्ञानिकीकरण गर्दै लगिएको छ। त्यस्तै गरी आवेदन प्रक्रियालाई विद्युतीय प्रणाली मैत्री अर्थात् विद्युतीय शासन मैत्री तुल्याइएको छ। विद्युतीय शासन मैत्री बनाइएको छ। यो हाम्रो प्राप्तिको सेक्टरमा सबल पक्ष के छ भन्ने सन्दर्भमा यी विषयवस्तुहरू रहेका छन्। अब हामी यसपछि विकास, ह्युमन रिसोर्स नेपालको निजामती सेवाको क्षेत्रमा ह्युमन रिसोर्स अन्तर्गत विकासका अवसरहरू के छन् अर्थात् सबल पक्षहरू के छन् भन्ने सन्दर्भमा अध्ययन गरौँ। दोस्रो विकास। विकास अन्तर्गत स्वदेशी र विदेशी तालिमको अवस्था व्यवस्था, स्वदेशी तथा विदेशी तालिमको व्यवस्था रहेको छ। स्वदेशमा पनि हुनसक्छ, बाह्य देशमा पनि विभिन्न तालिमहरू, सेमिनार, गोष्ठीहरूमा जान पाउने अवसरहरू प्राप्त गर्छन् कर्मचारीहरूले। अनि सामान्यतया रुचिको आधारमा पदस्थापना, कर्मचारीको रुचि तथा योग्यताको आधारमा उनीहरू पदस्थापना हुने गर्दछन्। त्यस्तै गरी भ्रमणको व्यवस्था गरिएको छ। विभिन्न इन्टरनल एक्सटर्नल भ्रमणको लागि व्यवस्था रहेको छ। त्यस्तै गरी गोष्ठी, सेमिनार, अन्तर्क्रिया, बैठकद्वारा सचेतना विकास, ज्ञान, सिप, क्षमता प्रवर्धनका अवसरहरू प्रदान गरिने गरिन्छ। गोष्ठी, सेमिनार, अन्तर्क्रिया छलफल मार्फत कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने, कर्मचारीहरूको क्षमता, सिप, ज्ञान प्रवर्धन गर्ने अवसरहरू रहेका छन्। यस कारणले नेपालको निजामती सेवाको विकासका सन्दर्भमा, क्षमता विकासका सन्दर्भमा स्वदेशी विदेशी तालिमहरू मार्फत हुनसक्छ, रुचि अनुसारको पदस्थापनको व्यवस्था छ, भ्रमणको व्यवस्था छ, विभिन्न तालिम, गोष्ठी, सेमिनार, अन्तर्क्रिया, छलफलहरूबाट उनीहरूको क्षमता, ज्ञान, सिप प्रवर्धन गर्ने अवसरहरू रहेको छ। यसपछि हामी उपयोगतिर हाम्रो सबल पक्ष के छ भन्ने सन्दर्भमा अध्ययन गर्दछौँ। उपयोग नेपालको निजामती सेवामा उपयोग शैक्षिक योग्यता, तालिम र अनुभवको आधारमा के गरिन्छ? पदस्थापन गर्नुपर्ने नीतिगत व्यवस्था छ। भनेको शैक्षिक योग्यता, तालिम, अनुभवको आधारमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि पदस्थापन गर्नुपर्ने नीति। अनुभवको आधारमा पदस्थापना गर्नुपर्ने नीति रहेको छ निजामती सेवामा। त्यस्तै गरी यो उपयोग अन्तर्गत सामान्यतया रुचिको आधारमा पदस्थापना भनेको कर्मचारीले के छ भन्दाखेरि फाइनल इक्जाम पास गरिसके पश्चात उनीहरूको योग्यता, मेरिट लिस्ट र रुचिको आधारमा पदस्थापना गर्ने गरिन्छ। उनीहरू अगाडि आएको छ भने रुचिको आधारमा प्राप्त हुन्छ भने लास्ट छ भने छोडेको कार्यालय अर्थात् सेवामा रहनुपर्ने हुन्छ। यस कारणले रुचिको आधारमा पदस्थापना गर्ने गरिन्छ। त्यसै गरी कार्य विवरण मार्फत जिम्मेवारी दिने प्रचलन रहेको छ। कार्य विवरण मार्फत जिम्मेवारी, कार्य विवरण मार्फत जिम्मेवारी दिने प्रचलन रहेको छ। त्यस्तै गरी उपयुक्त व्यक्तिलाई उपयुक्त स्थानमा कार्य जिम्मेवारी दिने भनेको right man in right place, right man in right place को व्यवस्थापन अर्थात् जिम्मेवारी, कार्य जिम्मेवारी दिने पद्धति अवलम्बन गरिएको छ। Right man in right place स्थानमा कार्य जिम्मेवारी दिने व्यवस्था रहेको छ, पद्धति रहेको छ। अब हामी अर्को सबल पक्ष अन्तर्गत सम्भार अर्थात् सम्भार मेन्टेनेन्सको रूपमा कसरी गरिएको छ भन्ने सन्दर्भमा अध्ययन गर्दछौँ। यसमा 4 नम्बरमा सम्भार।
नेपालको निजामती सेवामा सम्भार कसरी गरिएको छ भन्ने सन्दर्भमा तलब, भत्ता, अन्य मौद्रिक वा गैर मौद्रिक सेवा सुविधाको व्यवस्था। तलब, भत्ता, मौद्रिक र गैर मौद्रिक सुविधाहरू रहेको छ। सुविधाहरू। त्यस्तै गरी यो वृत्ति विकासको अवसर, वृत्ति विकासको अवसर एउटै पदमा निश्चित वर्ष कार्य गरे पश्चात उपल्लो तहमा बढुवा हुने व्यवस्था पनि रहेको छ। वृत्ति विकासको अवसर भनेको ऊ आफ्नो पदमा रहे पश्चात, कार्य गरे पश्चात निश्चित वर्षपछि स्वतः माथि जाने, अर्थात् निश्चित मापदण्ड पुरा गरेपछि बढुवा हुने व्यवस्था रहेको छ। यस कारणले वृत्ति विकासको अवसर पनि रहेको छ। उत्प्रेरणा र मनोबलमा ध्यान दिइन्छ। उत्प्रेरणा र मनोबलमा ध्यान दिइन्छ। उत्प्रेरणा र मनोबलमा ध्यान दिइन्छ र अवकाश पश्चात उनीहरू रिटायर भएपछि निवृत्त भरणको व्यवस्था रहेको छ। अवकाश पश्चात निवृत्त भरणको व्यवस्था रहेको छ भनेको पेन्सन, रिटायर पश्चात पेन्सनको व्यवस्था रहेको छ। यस कारणले पनि नेपालको निजामती सेवामा के छ भन्ने सन्दर्भमा यी विषयवस्तुहरूलाई सबल पक्षको रूपमा लिने गरिन्छ। प्राप्ति, विकास, उपयोग र सम्भारका सबल पक्षहरू के छन् भन्ने सन्दर्भमा यी विषयवस्तुहरूलाई लेख्नुपर्ने हुन्छ। अब हामी नेपालको निजामती सेवामा भएका समस्या अर्थात् दुर्बल पक्षहरू के छन् भन्ने सन्दर्भमा अध्ययन गर्न गइरहेका छौँ। दुर्बल पक्ष, दुर्बल पक्ष, दुर्बल पक्ष के छ भन्ने सन्दर्भमा अध्ययन गर्छु। प्राप्ति। अब नेपालको निजामती सेवामा रहेको दुर्बल पक्ष, यस अन्तर्गत हामीहरूले अब यो विभिन्न फङ्सन्स अन्तर्गत के छन् त दुर्बल पक्ष भनेर यसलाई औँल्याउँ। अब फर्स्टमा प्राप्ति, एक्विजिसनमा के छ त समस्या? समयमै पदपूर्ति नहुनु, समयमै पदपूर्ति नहुनु। हरेक अर्गनाइजेसनको दरबन्दी तालिका चार्ट अनुसार समयमै माग नहुनु, समयमै त्यसको माग नभए पश्चात अल्टिमेटली समयमै पदपूर्ति नहुने व्यवस्था रहेको छ र समयका विभिन्न क्रियाकलापहरूले गर्दाखेरि विज्ञापन भए पश्चात तपाईँको यो विभिन्न प्रक्रियागत चरणहरूले गर्दाखेरि पनि के छ भन्दाखेरि ढिला सुस्ती हुने, समयमै पदपूर्ति नहुने गर्दछ। एउटा अर्गनाइजेसनल चार्ट अनुसार समयमै माग नहुनु, त्यस्तै गरी यो प्रक्रियागत चरणका कारणले गर्दाखेरि समयमै त्यसको पदपूर्ति नहुने अवस्था रहेको छ। अनि रिक्त पदको यथार्थ विवरण प्राप्त नहुनु, रिक्त पदको यथार्थ विवरण प्राप्त नहुनु, रिक्त पदको यथार्थ विवरण प्राप्त नहुनु पनि अर्को समस्या रहेको छ। त्यस्तै गरी वैज्ञानिक तथा व्यवहारिक पाठ्यक्रमको अभाव, व्यवहारिक पाठ्यक्रमको अभाव, पाठ्यक्रमको अभाव रहेको छ। जुन कर्मचारीले व्यवहारिक रूपमा फिल्डमा गएर काम गर्नुपर्ने हुन्छ त्यससँग सम्बन्धित विषयवस्तुमा रहेर काम प्रश्नपत्र अर्थात् यो पाठ्यक्रम भयो भने त्यसलाई व्यवहारिक रूपमा उसले कार्य गर्दाखेरि सहज हुन्छ। त्यो चाहिँ यो अहिलेको अवस्थामा चाहिँ नरहेको अर्थात् छैन। यस कारणले गर्दाखेरि व्यवहारिक पाठ्यक्रमको अभाव रहनु। अनि त्यस्तै गरी सकारात्मक भर्ना पद्धतिको अवलम्बन नहुनु भनेको ह्युमन रिसोर्सका दक्ष विज्ञ ह्युमन रिसोर्सहरूलाई यस सेवातर्फ आकर्षण गर्न नसक्नु, सकारात्मक भर्ना पद्धति अवलम्बन नहुनु, सकारात्मक भर्ना पद्धतिको अवलम्बन नहुनु पनि अर्को समस्या रहेको छ। त्यस्तै गरी हामी अब विकासतर्फ जान्छौँ। विकासमा तालिम र क्षमताको विकासको अपर्याप्त व्यवस्था रहनु, अपर्याप्त व्यवस्था, तालिम र विकासको यो क्षमता विकासको व्यवस्था अपर्याप्त हुनु, तालिमका पाठ्यक्रम बढी सैद्धान्तिक प्रकृतिको हुनु भनेको पढाउने प्रकृतिको हुनु, व्यवहारिक नहुनु, अनि भ्रमणका अवसरहरू अपर्याप्त हुनु, अध्ययन र अनुसन्धानको अपर्याप्त अवस्था रहनु विकासको सन्दर्भमा यी समस्याहरू रहेका छन्। त्यस्तै गरी उपयोगको सन्दर्भमा यो उपयुक्त व्यक्तिलाई उपयुक्त स्थानमा नहुनु, स्पष्ट कार्यविभाजन र कार्यविवरण र जिम्मेवारी अभाव हुनु र राम्रा भन्दा पनि हाम्राका आधारमा कर्मचारीको प्रयोग हुनु, यस्तो समस्या रहेको छ उपयोगको सन्दर्भमा। र सम्भारको सम्बन्धमा कर्मचारीको जीविका निर्वाह गर्ने प्रकृतिको तलब प्रणाली नहुनु, मौद्रिक र गैरमौद्रिक सेवा सुविधाहरू अपर्याप्त हुनु, उत्प्रेरणा र मनोबलको अवस्था कमजोर रहनु, यी विभिन्न के छन् भन्दाखेरि सम्भारको सम्बन्धमा यी कमजोरको अवस्था रहनु, यी समस्याहरू रहेका छन्। आज हामी नेपालमा मानव स्रोत व्यवस्थापनको सम्बन्धमा रहेर प्राप्ति, विकास, उपयोग र सम्भारका विभिन्न चरणमा रहेर अध्ययन गऱ्यौँ। यस विषयवस्तुमा रहेर मैले यी विषयवस्तुहरू विभिन्न विषयवस्तुहरूलाई प्रस्तुतिकरण गरेँ। यस टपिक्समा रहेर मेरो विचारहरू भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।